भेटारदेखि सुरु।
हुन्छ हुन्छ।
अनि यहाँ ट्राफिकहरू पनि।
यो यस्तो चेक पो गर्नुपर्छ नि, पहिलाको जस्तो हुन्छ जस्तो लाग्छ।
भोजपुरको एक टिम पनि गएर आइसक्यो नि।
हजुर, भोजपुरमै हो
तपाईँले हो? त्यो अर्को दाइहरू।
चिन्नु।
माथि छ यो के पो अरे स्काइवाक। स्काइवाक यहाँनिर छ, राम्रो देखिँदैन रहेछ।
जाँदै त्यहाँनिर त
साथीहरू, अब खाजा खान लागेको। यहाँ चाहिँ हामी यो खाजा खाएर हामी चाहिँ जाने, बाटो लाग्ने,
कहाँ जाने? डेटिङ।
डेटिङ जाने। ल ल साथीहरू, खाए ल खाए ल। ए एउटै खालको चारवटा भेष छ, त्यही भएर म चारवटै भेषलाई पालो पाली लाउँछु। ए सेम एउटै लुगा भिडियोमा देख्नुहुन्छ नि, चारवटा लुगा छ है।
एउटै लुगा जहिले लाउँछ होला।
तल एउटा छ, तल एउटा छ।
खै तिनवटा मात्रै देखिँदैछ त।
ल अब हाम्रो यात्रा सुरु हुन आँट्यो है। अब हामी चाहिँ लाग्नु आँटेको। नचढुन्जेल हामी ठुलो, चढिसकेपछि हामी सानो। अब हप्काउँदै लान्छ, हेर्नु अघि तपाईँलाई हप्काइसक्यो गुरुजीले। भेडेटारको टर्निङहरू यस्तो छ। ए ल हामी चाहिँ अब हिलेमा खाना खान लागेको, खाना खाँदैछौँ। अघि बिर्सिहालेछु है खानाको हतारले। यतापट्टि म पनि सुरु गरिसकेँ है त। ल लेक गएको पुल पनि आइपुग्यो, लेक गएको पुल। अनि यहाँ तल काम हुँदै रहेछ।
त्यस्तो बेला त हामीले सेलरोटी त किनी खाने पैसा भए पो तपाईँको घरैबाट मकैको चामल, मकैको पिठो, कोदोको पिठो बोको, गुन्द्रुक बोको, वर्षको दाउरा पनि यहाँदेखि ऊ हिलेसम्म पुग्ने।
देउराली बजार आइपुग्यो है, भोजपुरको देउराली बजार। ल यस्तो हाम्रो पैसा सक्यो, अरूभन्दा
यतादेखि घुमाउने तपाईँले भन्दा
नि देउराली आइपुग्यो, हाम्रै पैसा सक्यो सुहा। हेलो नमस्ते, सेवा से मुना, म यहाँ सञ्चय छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले विशेष गरेर भन्दाखेरि पनि के भन्नु, अब केही दिनको लागि म मेरो पहाडतिर जाँदैछु। म कहिले आउँछु र पहाडतिरको यसो भिडियोहरू पनि बनाएर ल्याउने छु तपाईँहरू सामु, अनि हेरेर साथ दिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि जति पनि मेरो भिडियोलाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण मित्रहरूले भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। अब भने नास्ता खाएर जाने, नास्ता रेडी भइसकेको छ, अब नास्ता खाने जाने बाटो लाग्ने। साथीहरू हेर्दै गर्नु होला है त भिडियोलाई। साथीहरू अब खाजा खान लागेको। यहाँ चाहिँ हामी यो खाजा खाएर हामी चाहिँ जाने, बाटो लाग्ने,
कहाँ जाने? डेटिङ।
डेटिङ जाने। ल तारा दिदी यसरी मुखबाङ गर्नु त
यसो मुखबाङ खानु मन लाग्यो।
कस्तो पो देखाउँछ, अलि थचक्क बसेर कत्रो आया गरेको अनि खाने।
पानी पानी खाने।
ल
ए अधिकार भयो।
ल मुखबाङ गर्नु। खै फुपू हो?
जेठा।
ए फुपूलाई
फुपूले चौचौ खाँदैन, मैले पनि चौचौ खानु नआउने।
ए ए हुन्छ, अलिअलि खाएर दिनु। ल साथीहरू खाए ल खाए ल।
मान्छेले पनि के भन्छ होला है, बिहान बिहानै जहिले कराउनु पर्ने।
साथीहरू ल रेडी भइसके है। ए कतिको ह्यान्डसम छु हौ, रेडी भइसके। अनि म जहिले एउटै खालको भेषमा एउटै खालको लुगामा आएको देख्नुहुन्छ तपाईँहरूले होइन। मेरो चाहिँ जम्मा चारवटा छ एकै खालको भेषहरू। यी
एउटै खालको।
यता र यी एउटै खालको चारवटा भेष छ, त्यही भएर म चारवटै भेषलाई पालो पाली लाउँछु। यी सेम एउटै लुगा भिडियोमा देख्नुहुन्छ नि, चारवटा लुगा छ है।
एउटै लुगा जहिले लाउँछ होला।
तल एउटा छ, तल एउटा छ।
खै तिनवटा मात्रै देखिँदैछ त।
यी
एउटै भेष जहिले तहिले लाउँछ।
जहिले एउटै भेष लगाएको भिडियो आउँछ नि होइन, यी चारवटा भेष भएर आएको जहिले। ल साथीहरू, यो चाहिँ तपाईँहरूलाई खुलाइदिएको, कस्तो एउटै खालको लाउँछ भन्नुहुन्छ भनेर नि। ल साथीहरू लाग्यो है। त्यो तारा दिदी यहाँ तल रेडी भएर अघि निस्किरहेको छ। बाई छोरी, ल हिँड्नु। ल लाग्यो है साथीहरू, अब पर्सि निकोर्सीतिर भेटौँला। हजुर पहाड हिँडेको काका।
कताको पहाड हो भने
हजुर हाम्रो भोजपुर। कहाँ हिँडेको फेरि? आऊ छिटो।
भोलि पर्सि
ल आऊ छिटो।
अँ भाइ
दुईजना दिदी, ल बस।
यो धुप चाहिँ कसले बालेको छ? ओ मा फाल्नु, कसले मातिसक्यो है,
उता साइडतिर फ्याल्दैन, काकीलाई मार्छ नि त।
फाल्नु पनि मिल्दैन।
ल गाडी स्ट्यान्ड आइपुग्यौँ। तारा दिदीले, तारा दिदी अगाडि अगाडि जाँदैछ। खातबारी होइन, भोजपुर पनि होइन।
सिम्पाङमा जानु भन्थ्यो
खै दाजु चाहिँ?
अँ दाइ चाहिँ आउँदै हुनुहुन्छ अरे।
अँ ल हाम्रो गाडी चाहिँ यो रहेछ है, सुमो परेछ।
अस्ति पनि यही गाडी चढ्यौँ क्या हौ।
होइन अस्ति त उ थियो, अस्ति नि सुमोमै होला।
अगाडि भनेको थियो त, अगाडि भएन अन्त। म एकजना अरू त जतासुकै राख्नु।
हामीलाई त काचा कुचुक चल्छ।
पछाडि भन्दा पनि अस्ति पनि घुँडा ठोक्यो त्यो मोटे दाइ त फेरि।
ल अब हाम्रो यात्रा सुरु हुन आँट्यो है। अब हामी चाहिँ लाग्नु आँटेको
क्युआर हुन्छ हजुरकोमा? क्यास चाहिँ
केमा? ए ल हाम्रो गुरुजी आउनु बाँकी। ओ गुरुजी,
ए साँच्ची मेरो पनि दिदी पानी ल्याउँदै यो धुनु पर्यो, खाँदै जानुपर्ने
के धुने? ए
होइन नि, यहाँ गाडीले माथि छ नि त, खानु परेन।
बिचरा बुढो मान्छेलाई
बमेट गर्नु त सजिलो हुन्छ नि, खाँदै बमेट।
सहयोग गरेको होला नि किनेर।
म त
त्यही भएर
ल हामी चाहिँ लागेको है अब
बाँच्छु पो, कहाँ दिदीमा चढेको नपस्दा त आउनुहोस् आउनुहोस्
अस्ति जाँदाखेरि त
धरान टु भोजपुर।
आउनुहोस्, अनि जब चढिसकेपछि इग्नोर गर्नु पाइयो।
पछाडि पछाडि दाइसँग
अघि मैले भनिनँ बहिनी, नचढुन्जेल हामी ठुलो, चढिसकेपछि हामी सानो। अब हप्काउँदै लान्छ हेर्नु, अघि तपाईँलाई हप्काइसक्यो गुरुजीले,
हप्काउनुहुन्छ, म त बाँच्छु पो, दाइ जस्तै हुनुहुन्छ।
बाँधेर हुन्छ। अब हप्काइसक्यो तपाईँलाई,
उहाँले चेली माइती हो राईले भनेर सम्झिनु भयो भने राम्रै गर्दै लानुहुन्छ, बाँच्नु भयो भने म त ठाटठाटै भाग्छु म पनि।
बाजुमै ठट्टाले नमाथि
होइन नि दिदी, बाँच्नु। अनि सुरु सुरुमा चाहिँ राम्रो गर्दै अनि राम्रो गर्नुपर्छ नि त।
बाँध्नु हुँदैन।
होइन, भोलि पनि चढ्नुपर्छ राम्रै गर्न।
यसरी भन्नुपर्छ, दाजु बाँच्दै जानुभयो भने नचढ्नु है यो गाडीमा
यो गाडी लाइनमा त यस्तै हो।
दाइ भाइ, यो गाडीको नम्बर त यो गाडीको नम्बर त एकदम
डराउनु खालको हुनुहुन्छ। म त एउटै यो भोजपुर भएर मात्रै खालि कालिम्पोङ भएर मात्रै पाँच जाने गाडीमा त एउटैमा मात्रै
ए हामी यसो रमाइलो गर्दै हिँडेको, यसो रमाइलो अनेर नसोध्नु होला होइन, यसो टाइम पास
रमाइलो।
कसै कसै त भारी अलिकति भेट भए पनि ल्याङल्याङ गरेको गरेको गर्छ।
रमाइलो यसो मेन्जो होइन त।
म त एउटै गाडी चढ्छु त्यही भएर यो भोजपुर चाहिँ त्यति एकाल हुँदैन कि।
भेरेटारको टर्निङहरू यस्तो छ। ल भेरेटार बजार आइपुग्यो। भेरेटार बजार यस्तो छ है साथीहरू। यहाँ चाहिँ चिसो ठाउँ हो, प्रायः चिसो भइरहन्छ यहाँनिर।
यहाँको नेताहरूले चाहिँ
हजुर
होइन।
म त
अब टाइम कार सुरु हो।
हजुर।
ल टाइम कार सुरु भएछ।
हुन्छ।
ल हामी चाहिँ अब हिलेमा खाना खान लागेको, खाना खाँदैछौँ। अघि बिर्सिहालेछु है खानाको हतारले। यतापट्टि म पनि सुरु गरिसकेँ है त।
आँखाको दाना पनि जानु।
बिर्सिहालिएछ अनि व्यस्तता हुन्छ।
भयो।
कहाँ एक ठाउँ मासु आइपुगेन। ए उता
पर पर कसले
के गरेको?
मासु दिएको
नखाने एउटै भाँडो खाइहालिन्थ्यो नि। भर्खर त बसेको।
भर्खर सुरु मात्रै गर्दैछु भाइ। आलु त रहेछ, आलु त
भयो भयो। लेगुवा आइपुग्यो। लेगुवातिर पुरा तातो छ साथीहरू, एकदम गर्मी छ। मधेसभन्दा पनि धेरै गर्मी रहेछ यो ठाउँमा। गर्मीले गर्दाखेरि बाहिर हात निकाल्नु पनि पुरा पोलिरहेछ, तातो हावा चलिरहेछ, तातो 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 आइरहेछ। यस्तो गर्मी घाँसतिर पनि टाढा रहेछ, त्यही भएर गर्मी वरिपरि साथीहरू डाँडाले घेरेको लेगुवा गर्मी खासतिर डाँडामा त रुख बिरुवा केही पनि छैन। यो पारिपट्टि डाँडामा एउटा पाखा तिन पाखा छ, रुखहरूमै छैन। तिनजना छ। यो चिन्नु छ। ल लेगुवाको पुल पनि आइपुग्यो। लेगुवाको पुल। अनि यहाँ तल काम हुँदै रहेछ, पुरा जाली बाँध्दैछ। यो कोसी पुरा यहाँदेखि जाली बाँधेको रहेछ, त्यता नहानोस् भनेर। लेगुवाको पुल यो। अब हामी चाहिँ जाने यहाँदेखि यस्तो सरर यस्तो जान्छौँ है।
बेला आउनु भएन।
हजुर मान्छे छ। यतापट्टि चाहिँ धनकुटा जिल्ला पऱ्यो भने अनि यो पुल तरेर गइसकेपछि चाहिँ भोजपुर जिल्ला पर्छ है। यो चाहिँ लेगुवा। यो कुन कुन कोसी पो? यो कोसीको नाम चाहिँ कुन पो?
हजुर।
अरुण। यो अरुण कोसीको नाम अरुण रहेछ। अब हामी चाहिँ सिधै पारिपट्टि भोजपुर पुग्नेछौँ, भोजपुर टेक्नेछौँ। अनि हाम्रो यात्रा भोजपुरतिरको सुरु हुन्छ। अहिलेलाई भने चाहिँ हामी धनकुटामा यहाँ आराम गर्दै गरेको अवस्था।
मूलघाट ठुलो हो कि यो ठुलो हो? यो ठुलो हो।
हजुरको घर चाहिँ कहाँ?
मेरो याकु।
याकु।
हजुर।
1 रुपियाँको सेलरोटी कतिवटा खानुभयो भने?
तपाईँले साँच्चीकै नुन बोक्या हो त?
हजुर।
नुन बोक्नुभयो?
अब मैले सोधेछु, अब त एकैछिन है।
ए।
1 रुपियाँ, 1 रुपियाँको सेलरोटी कतिवटासम्म खानुभयो?
हजुर।
सेलरोटी 1 रुपियाँको कतिवटासम्म खानुभयो?
सेलरोटी?
यसो घुमाउने रोटी क्या।
त्यस्तो बेला त हामीले सेलरोटी त किनी खाने पैसा भए पो तपाईँको घरैबाट मकैको चामल, मकैको पिठो, कोदोको पिठो बोको, गुन्द्रुक बोको, वर्षको दाउरा पनि यहाँदेखि ऊ हिलेसम्म पुग्ने। अनि रुपियाँको 8वटा पछि हिलेमा पकौडी चाहिँ नुन खेलो गर्दा हिलेमा गाडी आएर नुन त्यहाँ बेच्नु थाल्यो। रुपियाँको 8वटासम्म पकौडी चाहिँ खाएको।
1 रुपियाँको 8वटा पकौडा?
पकौडा गुलगुले। भात खानु पर्दैन, 8वटा गुलगुले खायो।
अनि शेर्पेनीहरूले बेचेको रक्सी खानुभयो?
खाएको, 4 आना सेरको।
4 आना सेरको।
अहिले चाहिँ
तपाईँले उसो भए आना माना त भेट्नु भएन।
कहाँ भेट्नु
2 रुपियाँ धार्नी होइन, 2.5 रुपियाँ धार्नी सुँगुरको मासु।
2.5 रुपियाँ धार्नी? त्यतिखेर त अनि कहाँ पैसामा किन्थ्यो होला र अन्नमा होला?
अन्नमा। 6 पाथी 7 पाथी धार्नीको।
हाम्रै पालासम्म त अन्नमा थियो। अनि
त्यस्तो चलन थियो।
पछि बढेको नि त।
पछि पो अनि मान्छेहरू विदेश जान थाले, अनि कता कता जान थाले, अनि पैसाको चलखेल हुन थाल्यो।
पढे, मास्टर भए, डाक्टर भए।
पढे, मास्टर भए, डाक्टर भए, विदेश गए, सहर छिरे, पैसा कमाए, अनि पो पैसाको खेलो सुरु भएको।
विदेश पनि पछि नि।
नभए त
यहाँदेखि गएको मान्छे टुङ्गिकेट, अब साउदी उडेको मान्छे टुङ्गिकारमा झार्दिने काठमाडौँबाट, त्यसरी दलालले खेलेको त। यो त नेपाल जस्तै छ, नेपाली त भन्छ अरे।
अब 2 रुपियाँ 1 रुपियाँ बोकेर खोला बजार गइन्थ्यो, खुब डाइस खेलिन्थ्यो, 5 पैसा 10 पैसा राखेर। तपाईँहरूले कति पैसा राख्नुहुन्थ्यो?
कहाँ?
खोला बजारमा?
खोला बजार भन्नाले?
खोला बजारहरू के के हुन्छ नि?
ए।
हाट बजार हो।
हाट बजारतिर?
डबली बजार।
डबली बजार।
डबली बजार गएर त घुर्नी घुमाउने फिर्के।
चण्डी बजारहरू भयो, के के हुन्छ नि गाउँतिर त?
5 पैसा 2 पैसा त्यस्तै। त्यो पनि थुप्रो हुन्छ, कहाँ पाउनु?
त्यो पनि कहाँ पाउनु होइन?
पहिला पहिला त गाह्रो त थियो।
मैले खेल्दा खेल्दा 12 आना पैसा बारीमा पुरी पठाएँ, 3 दिन खोज्दा नि भेटाइनँ। खेल्दै थिएँ, 12 आना पैसा खेलाउँदै पुर्दै निकाल्दै गर्दै थिएँ, कहाँ पुरी पठाएछु, भेटाइनँ।
1 रुपियाँको चारवटा सुनपाली चक्लेट त्यस्तो अब पाउँदैन, साह्रै मिठो हुन्छ।
यहाँ सुर्ती, बदम, जुनेलो।
त्योभन्दा अगाडि
खेती अनि मकै है, अब ठिक्कै यहाँ त्यतिखेर मकै छर्ने सिजन भयो।
अनि अनि यत्रो ठुलो हुन्थ्यो।
यस्तो ठाउँ हेर्नु न, खोर्सानी घेरा गरे।
सानो आलुको जत्रो हुन्थ्यो। गोलो सेतो रातो सेतो रातो भएको दामी थियो।
हरियो।
यो माथि।
यहाँ रियाङको मान्छेले आएर यसलाई र मासु दुई ठाउँकोलाई 9 लाख दिएको अरे खोर्सानी।
दिएन।
खोर्सानी धनीले दिएन अरे।
ए, देउराली बजार आइपुग्यो है, भोजपुरको देउराली बजार। ल, यस्तो हाम्रो पैसा सक्यो, अरूभन्दा नि देउराली आइपुग्यो, हाम्रै पैसा सक्यो, स्वाहा 1200 स्वाहा। ल, यस्तो छ हाम्रो भोजपुरको देउराली बजार। अस्ति नै पनि देखाएको थिएँ भिडियोमा। ल, आइपुग्यौँ हामी।
हामी पनि झर्नु। यो झ्याल छ नि, त्यहाँदेखि पल्लो घर।
ए, त्यहीँ हो भने त के?
तपाईँहरू चाहिँ कुन पासा, कुन पासा?
हामी? हामी माङथाङ।
माङथाङ?
हजुर।
ए, ऊहरू सेर्दन खालको।
ल, अब निस्क्यौँ होइन? यो पानी तपाईँलाई दिइराखौँ होला।
होइन, लानु।
ल र?
तपाईँहरू अझै कहाँ जानु? पानी त चाहिन्छ यहाँ।
पानी त चाहिन्छ। यहीँसम्म हो।
घर यहाँ?
होइन।
म नि यहीँ बस्छु त। यहीँ होटलमा बस्छु।
यहाँ बस्नुहुन्छ?
बेकरी हो, त्यो केकहरू बनाउने।
हामी उही यतापट्टि।
त्यसको उतापट्टि हामी।
उ त्यहाँ। ए, भनेपछि काम भयो भने। काम भएन।
भेट हुने रहेछ।
गाडी यहीँ हुन्छ, यो बाइक भएको।
ए, यो?
त्यो केकहरू बनाउँछ नि।
आइपुग्यो ल।
झोला निकाल्नु न, निकाल्नु।
ए, झोला त अब गुरुजीले नि। यहाँमा त भिडियो बनाउनु पर्छ त, होइन? ल। हाम्रो कालो छ।
अघि, अघि, अघि मात्रै